त्यही कारणले परमप्रभु परमेश्वरले भन्नुहुन्छ, जाऊ, घरमा बसेकोलाई जाऊ, चर्चभित्र जाऊ भन्दै हुनुहुन्छ। चर्चमा बस्नेहरूलाई जाऊ, संसारमा सुसमाचार सुनाउन जाऊ भन्दै हुनुहुन्छ। अब हामीले यो कुराहरूलाई लिन आवश्यकता छ। परमेश्वरले तपाईँ र मलाई भन्दै हुनुहुन्छ कि अझै पनि हामी सुतिरहेका छौँ है, अझै पनि हामी सुतिरहेका छौँ, अझै पनि हामी विश्रामै लिइरहेका छौँ। तर यहाँनिर भन्दै हुनुहुन्छ 46ले, उठ जाऊ हेर, पक्राइदिने नजिकै छ। यदि हामी परमेश्वरको उपस्थितिदेखि भागेर ए थकाइ लाग्यो भन्दै बस्छौँ भने, होइन, हामी उठ्दैनौँ भने, हामी परमेश्वरलाई चिन्दैनौँ भने पक्राइदिने दियाबलस तपाईँको अगाडि गर्जिने सिंह झैँ बसिरहेको छ। गर्जिने सिंह झैँ तपाईँलाई बसिरहेको छ। ए नजाना नजा, सङ्गति नजा भनेर तानेर त्यो दियाबलसले तानिरहेको छ तपाईँलाई। तपाईँ घरि न घरि जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, तपाईँ जान्छु भन्ने हृदय बोक्नु भएको छ नि, परमेश्वरको हृदय हो। तपाईँलाई त्यो शैतानले तानेर फेरि राख्दैछ भने शैतानले परमेश्वरलाई जित्न खोजिरहेको छ। अनि तपाईँले र मैले शैतानलाई विजय हुन दिनु हुँदैन। जानुहोस्, मलाई अल्छी लागोस् कि नलागोस्, मलाई निन्द्रा लागोस् कि नलागोस्, मेरो ढाड दुखोस् कि नदुखोस्, म येशूको निम्ति चाहिँ उहाँको उपस्थितिमा जान तयारी छु हामीले भन्न आवश्यकता छ। त्यही कारणले परमप्रभु परमेश्वरले भन्दैछ, उठा, 46ले, उठा मण्डली परिवार हो, जाऊ हेर, पक्राइदिने नजिकै छ। अब पक्राइदिनेलाई हामीले येशूको नाउँमा हटाउन आवश्यकता छ। कुनै पनि फुकफाकले हट्दैन अब, तर हामीले एउटै मात्रै नाम लिन आवश्यकता छ, जुन नाम चाहिँ येशूको नाम हो। येशूको नाममा मात्रै है आज गर्जिने सिंह पनि सात बाटोबाट भाग्दछ। हामी पढ्छौँ नि होइन, व्यवस्था 28:6-7 तिर सात बाटोबाट भागाउनका लागि चाहिँ येशूको नाममा आमेन भनेर चाहिँ हटाउन आवश्यकता छ। निन्द्रा भाग्छ, निन्द्राको आत्मा दुष्टले ल्याएको, अल्छीको आत्मा दुष्टले लिएको हो। तिनीहरू सबै भगाउनु छ भने चाहिँ तपाईँ र म जहिले पनि बढेको बढे, बढेको बढे जानु आवश्यकता छ। मत्ती 28:19मा पनि हेर्छौँ भने यहाँ पनि हामीले पाउँछौँ। हे मण्डली परिवारलाई तपाईँलाई मलाई भन्दै हुनुहुन्छ 19 पदले, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। परमेश्वरले गड अर्डर्स भनेको यहाँ आयो फेरि। जाओ भनेको गो होइन, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, चेला बनाऊ। यो चाहिँ के हो त? परमेश्वरको अधिकार हो, परमेश्वरले दिनुभएको आज्ञा हो। तपाईँ र म बसिरहनका निम्ति होइन रहेछ। हामीले बुझौँ, उहाँले अघि हामीले यशायाह 60:1 पढ्यो, 61:1 त्यहाँ के पढ्यौँ हामीले? परमप्रभु परमेश्वरको आत्मा म माथि छ, गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति, मन भाँचेकाहरूका निम्ति, कैदमा परेकाहरूका निम्ति, हामीले स्वतन्त्र गर्नका निम्ति उहाँको अभिषेक हामीमा छ। अब हामी अभिषेक भएको जन बसिरहँदैनौँ। के गरिरहँदैनौँ अरे? सबैले भन्नुहोस् त, को कोले बोलेको छ म थाहा पाउँछु नि शुक्रबारको दिन। हामी बसिरहँदैनौँ, हामी अब उठेर हिँड्छौँ परमेश्वरको आराधना गर्नका निम्ति। हामी सुतिरहँदैनौँ। परमप्रभु परमेश्वरले चाहिँ यहाँनिर भन्दै हुनुहुन्छ, जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ। तपाईँ र मैले सबैभन्दा पहिले कुरो संसारको कुना कुनामा गएर चेला बनाउनु भन्दा पनि आफ्नो घर परिवारलाई परमेश्वरको चेला बनाउन सिकौँ। हालेलुया। आफ्नो घर परिवारलाई चेला बनाऊ, आफ्नो मण्डलीलाई चेला बनाऊ, आफ्नो परिवारलाई परमेश्वरको राज्यको चेला बनाऊ। यो परमेश्वरले खोज्नु भएको सुसमाचार, यो परमेश्वरले, त्यही कारणले परमेश्वरले उठा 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 भन्नुको अर्थ यो हो, उठेर अब चाहिँ के गर, प्रकाश तिमीहरूमा छ, प्रकाश उदाएको छ, घोर अन्धकारले पृथ्वीलाई ढाकेको छ र घोर अन्धकारले मानिसलाई ढाकेको छ। तपाईँ र मलाई परमप्रभु परमेश्वरले अब त्यो अन्धकार हटाउनका निम्ति जसले चाहिँ परमेश्वरको चेला बनिन्छ त्यो व्यक्तिको जीवनमा अन्धकारहरू हट्नेछ। अनि त्यही कारणले हामीलाई परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ, जाऊ र सबै देशका जातिलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। यहाँनिर कसको नाम भनेको छ? पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ।